नमस्कार समादेश। अब गेम भएको थियो ब्राजिल र जापानको गेममा नि बडो ठुलो राज लुकेको छ है। के राज हो म भन्छु हजुरलाई, एकदम ध्यान दिएर सुन्नुहोस् है। त्यसमा एउटा ठुलो ट्याक्टिक्स छ कि, एउटा के भन्छ, एउटा आइडिया छ कि होइन। किनभने आजभन्दा पहिलाको टेस्ट म्याचहरूमा, टेस्ट गेमहरूमा चाहिँ जापानले ब्राजिललाई जितेको थियो नि त। अनि ब्राजिलले चाहिँ के कसरी खेल्ने, जापानिजसँग के कला छ भनेर त्यो एकदम लुकेर एकदम बुझिरहेको थिएँ, घनघोष के भन्छ खोज गरेर के। किनभने जापान अहिलेको प्रेजेन्टमा चाहिँ जापान एकदम बलियो टिम हो नि त। त्यो बलियो टिमको कमजोर पक्ष के हो भनेर चाहिँ एकदम बुझिरहेको थिएँ होइन। अनि के हो भन्दाखेरि चाहिँ होइन, पहिल्यै फेरि प्लान गरेर आएको थियो कि अब गेम चाहिँ यस पहिले लिड लिएर भए पनि लास्टको थप टाइमसम्म चाहिँ बराबर थियो होइन। लास्टमा टाइम थपेपछि चाहिँ गोल हान्नुको कारण के हो भन्दाखेरि चाहिँ होइन, त्यो मैले बुझेको अनुसार चाहिँ के हो भन्दाखेरि अब जापानिजहरूले चाहिँ आइसाचु अर्थात् अरूलाई सम्मान गर्दाखेरि चाहिँ निहुरिने, टाउको निहुरिने गर्छ नि त। हो, टाउको निहुर्दाखेरि त यस्तो गर्दाखेरि टाउको निहुरिन्छ, अनि पछाडि हान्दाखेरि माथिबाट हाई गरेर हाई थ्रो अथवा हाई बल फालेर गोल हुन्छ नि त। त्यो ट्याक्टिक्स अप्नाएँ। हजुरहरूलाई के लाग्छ? नत्र भने गेम पेनाल्टीमा जान्थ्यो, जे पनि हुनसक्थ्यो होइन र। एक प्रकारले त जापानले नजित्दै पनि हुन्थ्यो, तर गेम अनुसार चाहिँ जापानको टिम राम्रो थियो नि त। तर ब्राजिल पनि राम्रो खेलेको, दुवै टिम राम्रो खेलेको भन्दै आजकल समादेश।